ललितपुर 2मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार जगदीश खरेल र एक मतदाता बीच चुनावी भेटघाटका क्रममा चर्को भनाभन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेदवारी दिएका खरेल मत माग्न पुगेका बेला स्थानीय मतदाताले उनको विगतका अभिव्यक्ति र राजनीतिक धाराबारे प्रश्न उठाएका थिए। प्रत्यक्ष संवादका क्रममा मतदाताले विगतमा टेलिभिजन अन्तर्वार्तामा व्यक्त विचारहरू स्मरण गराउँदै रासपा विदेशबाट प्रभावित पार्टी भएको आरोप लगाए। त्यसपछि खरेलले आफ्नो पार्टी देशको भविष्य निर्माण गर्ने शक्ति भएको दावी गर्दै आलोचकलाई हनुमानको संज्ञा दिएका थिए। उनले उक्त मतदातालाई हनुमान बनेर आरोप लगाइरहनु भएको छ भन्ने अभिव्यक्ति प्रयोग गरेका थिए। यसैबीच खरेलले केही समय अघि सुशीला कार्की नेतृत्वमा प्रस्तावित अन्तरिम सरकारमा निर्वाचन सम्बन्धी जिम्मेवारीसँग जोडिँदै सञ्चार मन्त्रीको भूमिकामा गएका थिए भन्ने प्रसङ्ग पनि पुनः चर्चामा आएको छ। उम्मेदवारी मनोनयन हुनुअघिसम्म आफू कुनै दलमा आबद्ध नरहेको बताउँदै आएका खरेल अन्तिम समयमा रासपामा प्रवेश गरेपछि उनको राजनीतिक यात्राबारे विभिन्न प्रश्न उठिरहेका छन्। उक्त घटनाले ललितपुर 2 को चुनावी माहौल थप तातिएको छ।